त्यो कहिले कहिले मात्रै प्राप्त हुने उपलब्धि हो त्यो। तर त्यो जुन उपलब्धिहरू हामीले प्राप्त गरेका थियौँ त्यो उपलब्धिलाई अब व्यवहारमा उतार्न, त्यसलाई ठिक ढङ्गले उपयोग गर्न र समाजलाई अझ अग्रगामी दिशातर्फ, समाजवादको दिशातर्फ रूपान्तरित गर्ने दिशामा धेरै कामहरू गर्न सक्ने एउटा अपूर्व अवसर हाम्रा सामु पैदा भएको थियो। ऐतिहासिक अवसर हाम्रो सामु पैदा भएको थियो। त्यो अवसर भनेको तपाईँ हामीले त्यो संसदलाई प्रयोग गरेर जतिसुकै नेपाली जनता र राष्ट्रको हितमा जतिसुकै प्रगतिशील नीतिहरू हामी अगाडि सार्न सक्थ्यौँ, जतिसुकै प्रगतिशील कार्यक्रमहरू अगाडि सार्न सक्थ्यौँ, हामी एकदमै जनमुखी राष्ट्रमुखी बजेट अगाडि सार्न सक्थ्यौँ, हामी एकदमै प्रगतिशील र जनमुखी हामी धेरै धेरै ऐन कानुनहरू बनाउन सक्थ्यौँ। यही प्रेस जगतलाई मात्रै पनि अघि विनोद ढुङ्गेलले केही ऐन कानुनहरूको बारेमा चर्चा गर्नुभयो। ती सम्पूर्ण ऐन कानुनहरू हामी यो 42 महिनाको बिचमा बनाउन सक्थ्यौँ कमरेडहरू। र जसले गर्दाखेरि हाम्रो नेपाली प्रेसलाई एउटा सुदृढ प्रेसको रूपमा, एउटा संस्थागत रूपले अगाडि बढ्ने प्रेस संस्थाको रूपमा र एउटा अग्रगामी प्रगतिशील प्रेस संस्थाको रूपमा चाहिँ हामी यसलाई विकास गर्न सक्थ्यौँ। तर ती जम्मै कामहरू हाम्रा सपना मात्रै भए। 42 वर्ष 42 महिनासम्म जो नेकपाको नाउँमा अथवा नेकपा एमालेको नाउँमा जुन सरकार यो देशमा चल्यो र जुन नेतृत्व भयो त्यो नेतृत्वले नेपाली जनतालाई हेरेन, नेपालका श्रमजीवी जनतालाई हेरेन, नेपालका सुकुम्बासी जनतालाई हेरेन, भूमिहीन गरिब किसान र मध्यम किसानहरूलाई हेरेन, आम ग्रामीण किसान जनताहरू जो अनेक खालका दुःख कष्ट रोग व्याध आदिसँग जुधिरहेका छन् त्यसलाई त्यसले हेरेन। न कृषि क्रान्तिको कुरा गर्यो त्यसले, न भूमि क्रान्तिको कुरा गर्यो त्यसले, न बिजुली क्रान्ति, न पानी क्रान्ति, न पर्यटन क्रान्ति, अनेकन क्रान्तिहरू हाम्रो देशमा गर्न सकिन्थ्यो, तर ती केही पनि हुन सकेनन् कमरेडहरू। र हाम्रो त्यो 42 महिनाको अवधि भनेको एक किसिमको एउटा चाहिँ दुर्भाग्यपूर्ण अवधिको रूपमा चाहिँ बित्न पुग्यो। केपी ओली जो नेता थिए तर उनले पार्टीलाई बिर्से, पार्टीका कार्यदिशा नीति सिद्धान्तलाई बिर्से, पार्टीले जुन खालको लक्ष्य लिएर अगाडि बढिरहेको थियो त्यो लक्ष्यलाई बिर्से र आफ्ना साथी सङ्गातीहरूलाई समेत पनि बिर्से, पार्टीको कमिटीलाई बिर्से, पार्टी जसले जुन पार्टीमाथि चढेर उनले त्यो पोस्टसम्म पुग्ने अवसर प्राप्त गरेका थिए त्यो अवसरलाई त उनले सिर्फ पार्टीलाई उनले भर्याङ मात्रै बनाइदिए। त्यो भर्याङ चढेर उनी जुन पोस्टमा पुगे त्यसपछि पार्टीलाई बिर्से। त्यति मात्रै होइन, त्यो पार्टी आफैलाई चकनाचुर पार्नुको निम्ति उनले एकपछि अर्का षड्यन्त्रहरू गर्दै गए, जुन षड्यन्त्र वास्तवमा हाम्रो देशको कम्युनिस्ट आन्दोलन विकासको जुन उचाइमा पुगेको थियो कमरेडहरू, त्यो उचाइमा पुगेको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, विखण्डित गर्ने, त्यसलाई चकनाचुर पार्ने यो विश्व साम्राज्यवादको चाहना थियो, नेपालका प्रतिक्रियावादीहरूको चाहना थियो। त्यही चाहनालाई वास्तवमा त्यो 42 महिने सरकारले सम्पन्न गरिदियो। यसैले यो संसदलाई विघटन गर्ने कुरा सबभन्दा ठुलो अपराधको रूपमा हाम्रो देशमा आउन पुग्यो। कमरेडहरू, यसरी हामीले एउटा दुर्भाग्यपूर्ण अवधि पार गर्नु परेको हुनाले त्यसपछि हामीले विद्रोहको बाटो अपनाउनु पर्ने स्थिति आयो र विद्रोहको बाटो अपनाएर हामीले नयाँ ढङ्गले पार्टी निर्माण गर्नुपर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्ने, नेपालको कम्युनिस्ट आन्दोलनका जो सही कार्यदिशा हुन्, नीति हुन्, सिद्धान्त हुन्, लक्ष्य हुन्, ती कुराहरूलाई हामीले सुरक्षा गर्नुपर्ने र चाहिँ नेपाली समाजलाई आजको अवस्थाबाट अब समाजवादको दिशातर्फ अगाडि बढाउनुको लागि प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने एउटा नयाँ आवश्यकता उत्पन्न भयो। कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी अवसरवादको अत्यन्तै बाक्लो तुवालो आयो। त्यो तुवालोलाई हटाउनुको निम्ति हामीले त्यही पार्टीभित्र बसेर सम्भव भएन। त्यो पार्टीभित्र बस्नुको अर्थ के भयो भने त्यो तुवालोलाई स्वीकार गर्ने, त्यसलाई अझ घनीभूत बनाउने, नेपाली जनतालाई झन् बढी दिग्भ्रमित बनाउने र कम्युनिस्ट आन्दोलनको नाउँमा निश्चित मानिसहरूको एउटा स्वार्थ पूर्ति गर्ने अभियान मात्रै कम्युनिस्ट आन्दोलन बन्न पुग्ने भयो। त्यसले गर्दाखेरि हामीले त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो कमरेडहरू। यो विद्रोह गर्ने सिलसिलामा तपाईँहरूलाई थाहा छ, अहिले पनि हामीहरू दक्षिणपन्थी अवसरवादका विरुद्ध लडिरहेका छौँ।
कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको लागि हामीले सबभन्दा पहिले यो दक्षिणपन्थी अवसरवादलाई पराजित गर्नुपर्ने हुन्छ। त्यसका केही अभिव्यक्तिहरूलाई म सरसर्ती तपाईँहरू समक्ष राख्छु। जस्तो शक्तिलाई चकनाचुर पार्न एक पटक होइन दुई पटक त्यसलाई विघटन गर्ने प्रयत्न गर्नु दक्षिणपन्थी अवसरवादको सबभन्दा घिनौना रूप हो, नम्बर एकमा। नम्बर दुईमा हाम्रो जुन संविधान हो, यो संविधान कुनै आयोग पायोग अथवा कसैले दिएको संविधान होइन। यो संविधान सभाबाट नेपाली जनताका निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान हो। त्यो संविधानका प्रत्येक धारा उपधाराहरू वास्तवमा संसदको 2/3 बहुमत बिना कसैले पनि चलाउन पाउँदैन, कमा पनि चलाउन पाउँदैन, फुलस्टप पनि चलाउन पाउँदैन। तर केपी ओलीको सरकारले त्यो संसद, त्यो संविधानलाई ठाडै उल्लङ्घन गरेर अनि संविधानै संशोधन गर्ने खालको चाहिँ प्रवृत्ति जो उहाँले देखाउनुभयो, यो दक्षिणपन्थी अवसरवादको अर्को नमुना हो। त्यस्तै तेस्रो कुरा भनेको नेपालको कम्युनिस्ट आन्दोलन त एकीकरणको एउटा नयाँ उचाइमा पुगिसकेको थियो। हामीले दुईटा मेजर पार्टीलाई एकताबद्ध गरिसकेका थियौँ, तर त्यो दुईटै पार्टीको एकतालाई उनले सहन गर्न सकेनन्। त्यो एकताबाट उनको गुटको हित नहुने भयो। त्यसो हुनाले त्यो पार्टीलाई विभाजित गर्नुको लागि विभिन्न खालका षड्यन्त्र प्रपञ्चहरू मार्फत सर्वोच्च अदालतबाट चाहिँ नि फैसला गराएर त्यो चाहिँ नि पार्टीलाई विभाजन गर्ने कामहरू गरियो र 3 वर्षसम्म चलिसकेको एकीकृत पार्टीलाई विभाजित गरियो र त्यो विभाजन पछाडि उत्प्रेषणको अधिकारबाट एउटा नयाँ गुटको जन्म भयो। कम्युनिस्टहरूलाई म यो कुरा स्पष्ट पार्न चाहन्छु कि हामीले लामो समयदेखि लगाएर बनाएको नेकपा एमाले जुन थियो त्यो 9 महाधिवेशनसम्म लगातार जारी रह्यो। त्यसले महत्त्वपूर्ण ऐतिहासिक भूमिका पनि खेल्यो। तर निर्वाचनको पूर्व घडीतिर, निर्वाचनको सेरोफेरोमा हामीले त्यो पार्टी र नेकपा एकीकृत समाजवादी नेकपा के अरे यो माओवादी केन्द्रसँग हामीले एकीकरण गर्यौँ। एकीकरण गरेपछि त्यति बेलाको नेकपा एमाले त सिद्धियो नि, त्यो त इतिहासको वस्तु भयो। त्यो इतिहासको वस्तु भइसकेको चिजलाई भइसकिसकेपछिको अवधिमा उत्प्रेषणको अधिकारबाट सर्वोच्च अदालतबाट चाहिँ नि बिउताइएको पार्टीको नाम हो अहिले केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले। त्यो गुट हो, त्यो कुनै तलदेखि बनेको पार्टी होइन कमरेडहरू। त्यसकारणले यो प्रकारको जुन एउटा नयाँ गुटको जन्म भएको छ त्यसले अहिले देशभरि भ्रम छरिरहेको छ यो नेकपा एमाले हो भनेर। हामीले बनाएको नेकपा एमाले त्यो होइन। यद्यपि थुप्रै साथीहरू अहिले पनि नेकपा एमाले भित्र हामीले तन्त्र मन्त्र सुनाएका, हामीले चाहिँ नि शिक्षित गरेका, प्रशिक्षित गरेका थुप्रो साथीभाइहरू त्यहाँभित्र पनि हुनुहुन्छ, भ्रमवश बस्नुभएको छ। म उहाँहरूलाई सही क्रान्तिकारी कार्यदिशातर्फ आउन, समाजवादको बाटोतर्फ अगाडि बढ्न म हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अवसरवादबाट विच्छेद गर्नु सम्बन्ध, अवसरवादको बाटोबाट देशलाई समाजवादतर्फ पुर्याउन सकिँदैन, अग्रगतितर्फ जान सकिँदैन कमरेडहरू। यसकारण त्यसबाट तपाईँहरू मुक्त हुनुहोस्। यो दक्षिणपन्थी अवसरवादको अर्को नमुना हो, एकीकृत पार्टीलाई फुटाएर गुट सिर्जना गर्ने काम। त्यस्तै गरेर पटक पटक अघि मैले भने 4 पटक नीति अगाडि ल्याइयो, 4 पटक कार्यक्रम अगाडि सारियो, 4 पटक बजेट ल्याइयो, तर जनमुखी बजेट एउटा पनि आउन सकेन। न कृषि क्रान्तिको कुरा आयो, न भूमि क्रान्तिको कुरा आयो, न यो निरक्षरता उन्मूलन गर्ने कुरा आयो, न चाहिँ नि यो रोग व्याधिलाई उन्मूलन गर्ने कुरा आयो, कुनै कुरा आउन सकेन। न भूमिहीन गरिब किसानका समस्या समाधान गर्ने कुरा आयो, न किसानहरूले जति पनि उपज गरिरहेका छन् त्यो उपजको मूल्य अहिले पनि पाइरहेका छैनन्। कमसेकम पनि कृषि उपजको मूल्य हामी दिलाउँछौँ भनेर त्यो सरकारले ल्याउन सकेको भए हुन्थ्यो, यी केही पनि आउन सकेनन्। चार चार पटकका बजेटहरूमा, नीतिहरूमा, कार्यक्रमहरूमा त्यो के को निम्ति मात्रै भयो भन्दाखेरि दलाल पुँजीपति वर्गको हितार्थ मात्रै ती नीति र कार्यक्रमहरू ल्याइए कमरेडहरू। त्यस कारणले गर्दा देश अग्रगतितर्फ जान सकेन। अहिले हेर्नुहोस् त अर्थतन्त्र कहाँ पुग्यो।
हाम्रो अर्थतन्त्र दक्षिण एसियाका दुईटा देशहरूमा अहिले ठुलो सङ्कट छ, श्रीलङ्कामा र नेपालमा। यो दुईटै अर्थतन्त्र अब चर्मराउने हुन् कि भन्ने खतरा पैदा हुन थालेको छ। लामो समयदेखि हेर्नुहोस् त, ब्याङ्कहरूमा चाहिँ त्यो लिक्विडिटी क्राइसिसले कत्रो खतरा पैदा हुन थालिसकेको छ। मान्छेहरूले चाहिँ केही किन्न नसक्ने अवस्था आउँदैछ। यी सबै चिजहरू त्यो पृष्ठभूमिले तयार पारेको चिज हो। त्यसो हुनाले हामीले यी दक्षिणपन्थी अवसरवादहरूबाट सतर्क हुनुपर्ने आवश्यकता छ। जब केपी ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बन्ने बित्तिकै उहाँकोमा के आयो भन्दा पार्टीबाट स्वायत्तता दिनु पर्यो अरे सरकारलाई। कुनै सरकारलाई त्यो पार्टीले स्वायत्तता दिन्छ? कहीँ पनि दिँदैन, एउटा बुर्जुवाहरूले पनि दिँदैन, पुँजीवादीहरूले पनि दिँदैन, कम्युनिस्ट पार्टीले त झन् दिने कुरै आउँदैन। कम्युनिस्ट पार्टीको सरकार कम्युनिस्ट पार्टीका कार्यदिशा अनुरूप चलेन, नीति अनुरूप चलेन, सिद्धान्त अनुरूप चलेन, निर्णय अनुरूप चलेन भने त्यो बुर्जुवाहरूको एउटा चाहिँ खेलाउन बाहेक अरू केही पनि हुन सक्दैन। त्यसै गरी यो 42 महिने सरकार बुर्जुवाहरूको खेलाउन मात्रै भयो, त्यसले ठिक ढङ्गले काम गर्न सकेन कमरेडहरू। त्यसैले हामीले त्यो ढङ्गले सरकारलाई स्वायत्तता दिने होइन, सरकारलाई त मार्गदर्शन दिनुपर्छ। पार्टीको मार्गदर्शन अनुरूप, नीति अनुरूप सबै कुरो पार्टीले नै क्याबिनेटमा गएर निर्णय गर्ने भने होइन। हामीले क्याबिनेटले आफ्नो ढङ्गले निर्णय गर्छ, तर पार्टीको मार्गदर्शनमा जान्छ, पार्टीका नीति अनुरूप जान्छ, पार्टीको घोषणापत्र अनुरूप जान्छ, पार्टीका डकुमेन्टले पास गरेको नीति अनुरूप सरकार चल्छ र चल्नुपर्छ। चाहे त्यो सरकार केन्द्रको होस्, चाहे त्यो प्रान्तको सरकार होस्, चाहे त्यो इकाइको सरकार केन्द्र होस्, स्थानीय सरकार केन्द्र होस्, पार्टीको नेतृत्वमा चल्नै पर्छ, तब मात्रै त्यसले अग्रगति प्राप्त गर्न सक्छ। त्यसरी नै राष्ट्रिय हित, देशभक्ति, बडो चाहिँ कहिलेकाहीँ देशभक्तिको कुरा पनि गर्थे केपी ओलीले, तर धेरै कुराहरू त्यही कालापानीको कुरा पनि हामीले दबाब दिँदा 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 त्यो उसमा चाहिँ के अरे राष्ट्रपतिले अगाडि सार्ने कार्यक्रममा राख्न बाध्य भएका हौँ। यो केपी ओलीको इच्छाले होइन, हेर्नुहोस्, केपी ओलीको इच्छाले होइन, हाम्रो दबाबले त्यो कुरा मात्रै पनि राखियो बल्ल बल्ल। अनि त्यस पछाडि उनको देशभक्ति कहाँ गएर खुइलियो भन्दाखेरि एमसिसीमा गएर, एमसिसीको पहिलो दस्तावेज त कमसेकम संसदबाट अनुमोदन गर्नुपर्ने कुरा रहेनछ नि। तर दोस्रो पटक जब केपी ओलीको पालामा सम्झौता भयो, त्यो सम्झौता हुँदाखेरि चाहिँ नि संसदबाट अनुमोदन गर्नै पर्ने भन्ने कुराहरू राखियो। र यसरी नेपालमा नेपाली जनताको हित के हो, राष्ट्रिय हित के हो, त्यो कुरालाई ख्यालै नगरिकन चाहिँ नि त्यस प्रकारका सम्झौताहरू गर्ने र अनि त्यस पछाडि जस्ताको तस्तै पारित गर्नुपर्ने, अनि त्यस पछाडि संसदबाट पनि अनुमोदन गर्नुपर्ने, यो अर्को दक्षिणपन्थी भड्काउको कुरा हो। र यस खालको कुराहरू चाहिँ केपी ओलीले अगाडि सारे। अनि कम्युनिस्टहरूले त जनतालाई पो हक अधिकार दिन्छ त। कम्युनिस्ट जब सत्तामा पुग्छ जनतालाई बढीभन्दा बढी मात्रामा पावर दिने, सशक्तिकरण गर्ने, यो काम उनीहरूले गर्नुपर्ने हुन्छ। तर केपी ओली सत्तामा पुग्ने बित्तिकै राजस्व पनि क्याबिनेटमा त, अनि गुप्तचर पनि क्याबिनेटमा त, सम्पत्ति निर्मलीकरण पनि क्याबिनेटमा त, सारा क्याबिनेटमा त। यो केन्द्रीकरण होइन, सत्ताको केन्द्रीकरण अर्को दक्षिणपन्थी भड्काउको कुरा हो। सुरुदेखि नै पार्टीसँग सरसल्लाह छैन, केही पनि छैन, तर उनले त्यो खालका चाहिँ नि कुराहरू गर्दै गए कमरेडहरू। यसरी एकपछि अर्को केपी ओलीले जुन ढङ्गका चाहिँ कामहरू गर्दै गए, दक्षिणपन्थी अवसरवादको चाहिँ एउटा श्रृङ्खला देशमा चाहिँ तयार हुँदै गयो। त्यही सिलसिलामा अहिले पछि आएर, अब धेरै लामो त्यसमा म जान चाहन्न, पछि आएर उनीहरूले दशौँ महाधिवेशन गरे। दशौँ महाधिवेशन गर्दाखेरि के दस्तावेज ल्याउँदा रहेछन्, के विचार पास गर्दा रहेछन्, यो कुरा सबको जिज्ञासाको विषय थियो। मैले पनि उनीहरूका दस्तावेज मगाएर पढेँ। कमरेडहरू, दस्तावेज पढ्दाखेरि त के देखिन्छ भने 62-63को जनक्रान्ति हो, यसले नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो, अब चाहिँ हामीले समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरा आठौँ महाधिवेशनले पारित गर्यो, नौँ महाधिवेशनले पारित गर्यो। तर दशौँ महाधिवेशनमा आएपछि रणबुन्द अहिले त्यो 62-63को क्रान्ति हो, क्रान्ति होइन, केही पनि छैन त्यो दस्तावेजमा। अब यत्रो घटनाको बारेमा जसले चिन्नै सक्दैन, त्यसको बारेमा विश्लेषण गर्न सक्दैन, त्यसको वर्ग चरित्र बुझाउन सक्दैन, त्यसले कुन चाहिँ समाजवाद ल्याउँछ?
त्यसले कुन प्रगति गर्छ? त्यो प्रगति गर्न सक्ने कुरा होइन। यो अर्को दक्षिणपन्थी भड्काउको अर्को ठोस नमुना हो कमरेडहरू। अब हामी के भन्छौँ भने यो जनवादी क्रान्तिको एउटा चाहिँ महत्त्वपूर्ण मोड हो। जनवादी क्रान्ति सम्पन्न भयो। अब हामी नेपाली समाज जुन ठाउँमा आइपुगेको छ, यो समाज भनेको अब पुँजीवादी समाज हो हामी भनिरहेका छौँ। तर केपी ओलीको यो नेतृत्वदायी जुन गुट छ, त्यो गुटले दशौं महाधिवेशनमा पनि नेपाली समाज कहाँ आइपुग्यो भन्ने कुरा भन्दैन। उसले के भन्छ भने सामन्तवादका अवशेषहरू अझै छन् भन्छ र त्यसको व्याख्या गर्छ। तर यो समाज पुँजीवादी समाज हो भन्न सक्दैन। र समाजको चरित्रको बारेमा पनि त्यो गुटसँग चाहिँ अहिलेसम्म प्रष्ट धारणा छैन, त्यसले बनाउन सकिरहेको छैन। जसले समाजलाई नै चिन्दैन, यो सामन्ती समाज हो कि अर्धसामन्ती समाज हो कि पुँजीवादी समाज हो कि के समाज हो भन्ने कुरो चिन्न सक्दैन, त्यसले के परिवर्तन गर्छ त? समाज परिवर्तन गर्ने त कुरै आउँदैन। यस प्रकारको अर्को भड्काउ उनीहरूको देखिन्छ। तेस्रो कुरा के देखिन्छ भने अब नेपाली क्रान्तिको चरित्र के हो त? हामी प्रष्ट भन्छौँ, अब नेपाली क्रान्तिको चरित्र भनेको समाजवादी क्रान्ति हो, हामी ठोकेर भनिरहेका छौँ। तर केपी ओलीको नेतृत्वदायी गुट यो समाजवादी क्रान्तिको चरित्र हो भन्न पनि सकिरहेको छैन, पुँजीवादी क्रान्ति नै हो पनि भन्न सक्दैन, पुराना मूल्यमा छ। र अहिले के भन्छ भने अहिले त समाजवाद त ल्याउनै सकिँदैन भनेर तीन पाना व्याख्या गरेका छ। समाजवाद ल्याउन सकिँदैन भनेर तीन पाना व्याख्या गरेका छ। त्यस्तो खालको चाहिँ नि रणभुल्लोमा परेको छ र यो आफै एउटा गन्जागोलको शिकार बनिरहेको पार्टी हो। अब त्यसले जतिसुकै फुर्ती गरे पनि दुई तिहाई त होइन, त्यसको उल्टो दुई तिनवटा चाहिँ हुनसक्छ। अब केपीले ल्याउने भनेको दुई तिनवटा, त्यहाँभन्दा बढी ल्याउन सक्ने सम्भावना मैले चाहिँ देखिरहेको छैन कमरेडहरू। त्यस्तै अब समाजवादको लक्ष्य पनि उसले गर्दैन। मार्गदर्शक सिद्धान्त के रहेछ भनेर हेरेको, मार्गदर्शक सिद्धान्त के अरे भन्दाखेरि अब मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद। हेर्नुहोस्, अब जनताको बहुदलीय जनवाद भनेको के हो भन्दाखेरि हिजो जनवादी क्रान्तिको युगबाट हामी अगाडि बढिरहेको बेलामा पाँचौँ महाधिवेशनमा कमरेड मदन भण्डारीले अगाडि सारेको कार्यक्रमिक अवधारणा हो। आजभोलि उनीहरू के भन्दैछन् भने अहिले चुनावी अभियान सुरु हुँदैछ नि, चुनावी अभियानको दौरानमा पनि हामी के देख्दैछौँ भन्दा उनीहरूका सङ्गातीहरू को रहेछन् भन्दाखेरि नेकपा एमाले, त्यस पछाडि दोस्रो राप्रपा, तेस्रो लोसपा, चौथो सीके राउतको पार्टी, के नाम हो त्यसको पार्टी हो, यस्ता यस्ता पार्टीहरूको बिचमा चाहिँ नि अहिले वार्ता चलिरहेको र उनीहरूको मोर्चा बनाउने कोसिस चाहिँ नि भइरहेको कुराहरू देखिँदैछ। भनेपछि यसको चरित्र के हो भन्ने कुरा धेरै कसरतै गर्नु पर्दैन। यो मोर्चा आफै दक्षिणपन्थी मोर्चा हो। यो दक्षिणपन्थीहरूलाई गोलबन्द गरेर यो चाहिँ नि अगाडि बढ्न खोज्दैछ। त्यति मात्र होइन, आजभोलि के देखिँदैछ भने उनीहरू अमेरिकाको डेमोक्रेसीलाई नमुना मान्न थालेका छन्। हेर्नुहोस्, अमेरिकाको डेमोक्रेसी भनेको पुँजीवादी लोकतन्त्रको नमुना हो। त्यसमा के छ भन्दाखेरि त्यसले दुई पार्टी सिस्टम बनाएको छ, एउटा त्यहाँ डेमोक्रेटिक पार्टी छ, एउटा रिपब्लिकन पार्टी छ। त्यसैलाई उनीहरू आधार मान्छन्। अब नेपालमा पनि के गर्ने अरे भन्दाखेरि दुई पार्टी सिस्टम। अब टु पार्टी सिस्टमको नमुना नेपालमा ल्याउने, जो चाहिँ त्यो जबजको पनि विरुद्धको कुरा हो, हाम्रो संविधानको पनि विरुद्धको कुरा हो, र हामी जो बहुदलीय लोकतन्त्र भनिरहेका छौँ त्यो अवधारणाको पनि विपरीतको कुरा हो। बहुदलीय भनेको दुई दलीय होइन, दुई दलीय भने त दुई दलीय नै भनिहालिन्छ। हामी बहुदलीय भन्नुको अर्थ धेरै दलहरू खोल्न पाउने लोकतन्त्र हो। त्यसो हुनाले उनीहरू दुई दलीय बनाउन कोसिस गर्दैछन्। यो आफैमा अर्को दक्षिणपन्थी भड्काउ हो। त्यसकारण एकपछि अर्को उनीहरूको जो अग्रयात्राका हरेक श्रृङ्खलाहरू हेऱ्यौँ भने यो दक्षिणपन्थ छ। त्यसकारणले सबै पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने यति बेलाको नेपालमा वैचारिक रूपले यो दक्षिणपन्थी अवसरवाद सबभन्दा ठुलो अवरोध छ। वर्गीय रूपले होइन नि, यो वैचारिक रूपले विचारको क्षेत्रमा, नीति सिद्धान्तको क्षेत्रमा यो सबभन्दा ठुलो अवरोध हो। अब वर्गीय रूपले चाहिँ दलाल पुँजीवाद हो। फेरि वर्गीय रूपले दलाल पुँजीवाद अहिलेको सबभन्दा ठुलो अवरोध हो। त्यो दलाल पुँजीवादका विरुद्ध हामीले लड्नुपर्छ।
सम्पूर्ण वर्गहरूलाई एकताबद्ध गरेर हामीले अगाडि बढ्दा मात्रै हामी समाजवादतर्फ जान सक्छौँ। यसरी हामी यो ढङ्गले अवसरवादका विरुद्ध जति गहिरो ढङ्गले सङ्घर्षलाई अगाडि बढाउन सक्छौँ, त्यति नै एउटा क्रान्तिकारी पार्टी, एउटा मार्क्सवादी लेनिनवादी पार्टी, एउटा सही वैचारिक क्रान्तिकारी दिशा भएको, नीति भएको, सिद्धान्त भएको, लक्ष्य भएको पार्टी हामी बनाउन सक्छौँ। र अहिले हामी ठिक 6 महिना अगाडिबाट विद्रोह गरेर यो नेकपा एकीकृत समाजवादी निर्माण गर्न हामीले थालेका छौँ। 6 महिनाको बिचमा एउटा राष्ट्रव्यापी पार्टीले आकार लिएको छ। ल नेपालको इतिहास पढ्नुहोस् त, टङ्कप्रसाद आचार्यले बनाएको पार्टीदेखि आजसम्म यति पार्टीहरू बने नेपालमा, तर 6 महिनामा यत्रो राष्ट्रव्यापी पार्टी कसले बनाएको थियो? हामी सोध्न चाहन्छौँ, कसले बनाएको थियो? 6 महिनाको बिचमा यो ढङ्गको जुन पार्टीको विकास हो, यो चाहिँ वास्तवमा एउटा असाधारण विकास हो। कमरेडहरू, यो अहिले राम्रै ढङ्गले विकास गरेको छ 6 महिनाको बिचमा, तर हामी यसमा सन्तुष्ट छैनौँ, हामी बेहद असन्तुष्ट छौँ। किनभने यो मात्रै पर्याप्त छैन। हामीले यो पार्टीलाई अझै व्यापक बनाउनु पर्ने र गुणात्मक रूपले एकदमै गुणस्तरयुक्त पार्टी बनाउनु पर्ने आवश्यकता छ। त्यसको अर्थ के हो भने पार्टी भनेको वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको उपज हुन्छ। यदि सही वैचारिक राजनीतिक कार्यदिशा छ हाम्रा सामु भने त्यो पार्टी सानो भए पनि ठुलो हुन्छ, कमजोर भए पनि बलियो हुन्छ, सत्तामा नभए सत्तामा पुग्छ है, सही विचार छ भने। तर सही वैचारिक राजनीतिक कार्यदिशा छैन भने कमरेडहरू, त्यो पार्टी आफै विवादग्रस्त हुँदै जान्छ, विभाजित हुँदै जान्छ, टुक्रिँदै जान्छ, सत्तामा छ भने सत्ताबाट खस्छ, सडकमा खस्छ, जसरी केपी ओलीको नेतृत्वको गुट अहिले खस्दैछ, अझै खस्न बाँकी छ, अझै खस्दैछ। त्यो ढङ्गको अवस्था हामी देखिरहेका छौँ। त्यसकारणले कुनै पनि पार्टीको अग्रगति र प्रगतिको आधार भनेको त्यसले लिने वैचारिक र राजनीतिक कार्यदिशा हो। वैचारिक राजनीतिक कार्यदिशा ठिक भयो भने मात्रै त्यो पार्टी अग्रगतितर्फ जान्छ। र हामीले हाम्रो पार्टीलाई अहिले भनिरहेका के छौँ भन्दा हाम्रो अब रणनीतिक लक्ष्य समाजवाद हो, वैज्ञानिक समाजवाद हो। समाजवादका पनि धेरै भेरिएन्ट छन्, यो के अरे यो कोरोनाका भेरिएन्ट जस्तै कोरोनाका धेरै भेरिएन्ट छन्, त्यस्तै समाजवादका पनि भेरिएन्ट छन्। तर हामी वैज्ञानिक समाजवादको पक्षमा छौँ। विज्ञान सम्मत समाजवाद जो तर्कसङ्गत समाजवाद हुन्छ, ऐतिहासिक ढङ्गले प्राप्त हुने समाजवाद हुन्छ, त्यो कल्पनाको समाजवाद होइन, त्यो कुनै व्यक्तिहरूको इच्छाको समाजवाद होइन, त्यो वर्ग सङ्घर्षद्वारा अनिवार्य रूपले प्राप्त हुने समाजवाद हो। त्यस्तो समाजवादको पक्षमा हामी छौँ र त्यो समाजवाद स्थापना गर्नको लागि हामीले तीनवटा हतियार त बनाउनै पर्छ। पहिलो हतियार भनेको एउटा सही वैचारिक राजनीतिक कार्यदिशाले युक्त भएको, मार्क्सवाद लेनिनवादका सिद्धान्तले युक्त भएको एउटा राष्ट्रव्यापी, जनव्यापी, एउटा लोकतान्त्रिक लोकप्रिय कम्युनिस्ट पार्टी सबभन्दा पहिलो हतियार। यो हतियार हामी बनाउँदैछौँ, बन्दैछ। र त्यो पार्टीका वरिपरि व्यापक जनसमुदायको गोलबन्दी, एकपछि अर्को जनसङ्गठनहरू, अहिले हामीसँग 21-22वटा जनसङ्गठन हामीले बनाइसक्यौँ। यी जनसङ्गठनहरू अझै विस्तार गर्नुपर्नेछ, सुदृढ गर्नुपर्नेछ। तपाईँहरूको यो पत्रकार सङ्गठनलाई अझै व्यापक बनाउनु पर्नेछ। अहिले 40 जिल्लाको कुरा आयो, हामीसँग 77 जिल्ला छन्। प्रत्येक जिल्लामा पुग्नु पर्यो, प्रवासमा पनि पुग्नुपर्छ हामीले, तब मात्रै हामी त्यो ढङ्गले अगाडि बढाएर लिएर जान सक्छौँ। र दोस्रो हतियार भनेको चाहिँ व्यापक संयुक्त मोर्चा, दलाल पुँजीपति वर्गका विरुद्ध अथवा जुन बेलामा जुन सबभन्दा ठुलो अवरोध छ त्यो अवरोधका विरुद्ध व्यापक संयुक्त मोर्चा। यो संयुक्त मोर्चा निर्माण गर्ने कुरामा हामीले त्यत्तिकै ध्यान दिनुपर्छ। यो दोस्रो हतियार हो। तेस्रो हतियार भनेको चाहिँ वर्ग सङ्घर्ष, एकपछि अर्का बहुआयामिक ढङ्गका सङ्घर्षहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तो अहिले पनि महँगी बढिरहेको छ, अन्तर्राष्ट्रिय कारणले पनि राष्ट्रिय कारणले पनि महँगी बढिरहेको छ। जनताले आवाज उठाउन पाउँछन्, ती जनताले आवाज उठाउने कुराहरू सङ्घर्षका एक वा अर्को रूपमा आउन सक्छन्। देशभक्तिका कुराहरू छन्, होइन, हाम्रो देशका सिमानाका कुराहरू छन्। यी विभिन्न विषयहरूमा हामीले आवाज उठाउनु पर्ने हुन्छ। देशभक्तिपूर्ण सङ्घर्ष हाम्रो वर्ग सङ्घर्षको अर्को रूप हुन सक्छ। लोकतन्त्रकै सन्दर्भमा यी चुनाव आउँदैछ, चुनावमा अनेक खालका धाँधलीका कुरा हुन सक्छन्। अस्ति मैले एउटा उसमा भनेको थिएँ, बोरामा पैसा लिएर आउने मान्छेहरू आउँछन् है भनेर। अब त्यो खालका गतिविधि पनि हामी देख्न सक्छौँ। यद्यपि अहिले निर्वाचन आयोगले एउटा राम्रो आचार संहिता अगाडि छानिदिएको छ, त्यो आचार संहिता राम्ररी पालन गर्न सकियो भने बोरामा पैसा बोकेर हिँड्नेहरूको बेहालत हुन्छ। तर हामीले चाहिँ त्यसलाई पालन गर्न र गराउन सक्नु पर्यो। त्यो खालि देखाउने मात्रै हुनु भएन हाम्रो आचार संहिता, र त्यसलाई कार्यान्वयन गर्ने कुराहरू भयो भने त्यो धेरै राम्रो कुरा हुन सक्छ। यसरी अब हामी एउटा नयाँ युगमा अगाडि बढिरहेको, समाजवादी क्रान्तिको युगमा अगाडि बढिरहेको हुनाले हामीले तिनटी हतियारहरू पार्टी सङ्गठन, संयुक्त मोर्चा र चाहिँ नि वर्ग सङ्घर्ष। जुन वर्ग सङ्घर्ष भनेको संसदीय सङ्घर्षदेखि लिएर सडकसम्मका सङ्घर्षहरूलाई हामीले आवश्यकता हेरिकन परिचालन गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामीहरू कस्तो अवस्थाबाट अगाडि बढ्दैछौँ भन्दाखेरि स्थानीय निकायको निर्वाचनको घोषणा भइसकेको र आगामी वर्ष, अब केही दिन मात्रै यो वर्ष बाँकी छ, आगामी वर्ष लाग्नु भनेको चाहिँ निर्वाचनको वर्षमा लाग्नु हो। हामीसँग तिनवटा निर्वाचनहरू लगातार हुँदैछन्। त्यो निर्वाचनको लागि हामीले तयारी गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो पार्टीको पनि अब सम्पूर्ण प्रचारका काम, सङ्गठनका काम, सङ्घर्षका काम, अरू सम्पूर्ण कामहरू हामीले त्यो निर्वाचनमाथि केन्द्रित गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ कमरेडहरू। त्यसरी हामी अगाडि बढ्दैछौँ। त्यसकारण अब यो निर्वाचनलाई सफलीभूत बनाउनुको लागि हामीले सबै प्रकारका प्रयत्नहरूलाई केन्द्रित गर्नुपर्नेछ। पार्टीले पनि, सबै जनसङ्गठनहरूले पनि, हाम्रो समाजवादी प्रेस सङ्गठनले पनि त्यही कुरामा केन्द्रित भएर अहिले हामीले जानुपर्ने आवश्यकता छ। हामीसँग संसदीय सङ्घर्ष भनेर जो भन्छौँ, संसदीय सङ्घर्षका तिनवटा तहहरू छन्। हेर्नुहोस्, संसद नै हामीसँग तिनवटा तहका संसद छन्। एउटा राष्ट्रिय स्तरमा सङ्घीय संसद, त्यो संसदको साथसाथै हामीसँग प्रादेशिक संसद पनि छ र अब स्थानीय निकायहरू स्थानीय संसदका रूपहरू पनि हुन्। यी तिनटै रूपहरू, यो तिनटै रूपका सङ्घर्षहरूलाई हामीले अगाडि बढाउनुपर्छ र त्यसको लागि जनताका सही प्रतिनिधिहरू, देशभक्त प्रतिनिधिहरू, प्रगतिशील प्रतिनिधिहरू, समाजवादका निम्ति लड्ने प्रतिनिधिहरू हामीले तलैदेखि विजयी बनाएर ल्याउन सक्नुपर्छ। त्यसरी मात्रै हामीले संसदलाई ठिक ढङ्गले उपयोग गर्न सक्छौँ। नत्र भने हामीले ठिक ढङ्गका मान्छेहरू निर्वाचित गर्न सकेनौँ भने फेरि केपी ओलीहरू जन्मन्छन्। हेर्नुहोस्, केपी ओलीहरू जन्मे भने तपाईँले पालिकामा जितेर पनि केही फरक पर्दैन, अनि प्रदेशमा जितेर पनि केही अर्थ लाग्दैन, अनि हामीले चाहिँ नि सङ्घीय संसदमा जिते पनि केही अर्थ लाग्दैन। तर हामीले सच्चा देशभक्तहरू जिताउनु पर्यो, क्रान्तिकारीहरू जिताउनु पर्यो, प्रगतिशीलहरू जिताउनु पर्यो, समाजवादका निम्ति लड्ने मान्छेहरू जिताउनु पर्यो। र यो अहिलेको हाम्रो संविधानलाई रक्षा गर्नेहरू, लोकतन्त्रलाई रक्षा गर्नेहरू र लोकतान्त्रिक मूल्य मान्यतालाई रक्षा गर्ने मान्छेहरूलाई हामीले जिताउन सक्नुपर्छ। त्यो जिताउने काममा, एउटा जनमत निर्माण गर्ने काममा चाहिँ हामी पत्रकारहरूको अत्यन्त ठुलो भूमिका हुन्छ र त्यो जनमत निर्माण गर्ने काममा यहाँहरूले हरेक प्रकारले आफूलाई अग्रगण्य ढङ्गले चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने हामी चाहिँ नि आशा राख्छौँ। अहिले यो निर्वाचनको तयारी भइरहेको बेलामा धेरै कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो धेरै कामहरू गर्नुपर्ने भित्र म तपाईँहरूको सन्दर्भ छ, त्यो समाजवादी प्रेसले के गर्न सक्छ भन्ने कुराहरूको बारेमा अलिकति म फोकस गर्न चाहन्छु। सबभन्दा पहिले हामी जो समाजवादी प्रेस भन्छौँ नि, समाजवादी प्रेसभित्र पनि थुप्रो विधाहरू छन् होइन। हामीसँग अब प्रिन्टिङ प्रेस पनि छ होइन, प्रिन्ट मिडिया छ, त्यसको साथसाथै हामीसँग टेलिभिजन छ, हामीसँग एफएमहरू छन्, हामीसँग अनलाइनहरू छन्। अब त विज्ञान प्रविधिको विकास यति तीव्र ढङ्गले भइरहेको छ कि अनेक अनेक नयाँ नयाँ चाहिँ आयामहरू यसमा थपिँदा छन्। तर थपिए पनि आफैमा मिडिया कुनै वर्ग होइन। मिडिया वर्ग हो त होइन। मिडिया भनेको सिर्फ मिडिया नै हो, माध्यम हो, त्यो एउटा प्रविधि हो। त्यो प्रविधिलाई कसरी प्रयोग गर्ने? त्यो प्रविधिलाई प्रतिक्रियावादीहरूले के गरी प्रयोग गर्छन् भने जनतालाई मूर्ख बनाउन, जनतालाई ठग्न, जनमतलाई एउटा त्यो दिग्भ्रमित पार्नको लागि उनीहरूले प्रयोग गर्छन्, अनेक नयाँ थरी प्रचार गरेर। तर त्यही प्रविधिलाई हामीले समाजवादी प्रेसले यथार्थको प्रचार गर्नुको लागि, सही सूचना दिनुको लागि, सही चेतना दिनुको लागि, आम जनतालाई सङ्गठित गर्नुको लागि हामीले त्यही मिडियालाई अथवा त्यही प्रविधिलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। चाहे टेलिभिजनको प्रयोग होस्, चाहे प्रिन्ट मिडियाको प्रयोग होस्, चाहे अनलाइनको प्रयोग होस्, चाहे एफएमहरूको प्रयोग होस्, यी कुनै पनि प्रयोगहरू गर्दाखेरि तपाईँ हामीले चाहिँ नि विचारलाई अगाडि सारेर, नीतिलाई अगाडि सारेर, सिद्धान्तलाई अगाडि सारेर हामी गयौँ भने आम जनताको वर्ग चेतना, राष्ट्रिय चेतना निर्माण गर्ने काममा अभूतपूर्व भूमिका खेल्न सक्छौँ। कमरेडहरू, हाम्रो हातमा देशको जनमत कसरी निर्माण गर्ने भन्ने कुरा छ। त्यसकारणले प्रेसको सामु अत्यन्त ठुलो दायित्व हुन्छ। त्यो दायित्व हामी समाजवादी प्रेसका साथीहरूले काँधमा बोकेर हिँड्नुपर्छ। सही जनमत निर्माण गर्ने, समाजवादको पक्षमा जनमत निर्माण गर्ने, एउटा वर्ग सचेत जनतालाई निर्माण गर्ने, त्यो काममा हामीले दृढतापूर्वक लाग्नुपर्छ र लाग्न सकिन्छ। पहिलो कुरा। दोस्रो कुरा भनेको अब पार्टीका जो वैचारिक कार्यदिशा छन्, नीति छन्, सिद्धान्त छन्, कार्यक्रम छ, त्यस्तै घोषणापत्र छ। हामीले घोषणापत्र बनाउँदैछौँ। त्यो घोषणापत्रमा हामी के चाहन्छौँ त? स्वास्थ्य शिक्षा कसरी अगाडि बढाउन चाहन्छौँ, हामी देशको स्वास्थ्यको पद्धतिलाई कसरी बनाउन चाहन्छौँ, शिक्षा पद्धतिलाई कसरी अगाडि बढाउन चाहन्छौँ, हामी कृषिलाई कसरी अगाडि बढाउन चाहन्छौँ, यो गाउँ गाउँमा कृषकहरूले जो उत्पादन गरिरहेका कृषि उपजहरू छन् त्यसबारेमा हामी के भन्न चाहन्छौँ, कृषकहरूलाई त्यो कृषि उपजको मूल्य दिने सिलसिलामा हामी के भन्न चाहन्छौँ, होइन, पालिकाहरूको विकासको लागि हामी के भन्छौँ, अहिले सङ्घीय प्रणाली छ, सङ्घीय प्रणालीमा पालिकाको अधिकार के, प्रान्तको अधिकार के, केन्द्रको अधिकार के, ती कुराहरूको बारेमा हामी के भन्न चाहन्छौँ। हामी घोषणापत्र मार्फत यी सब नीति श्रृङ्खलाहरू हामी अगाडि सार्छौँ। प्रेसले यी चिजहरूलाई जन जनसम्म पुर्याउने काममा हामीले चाहिँ व्यापक रूपले भूमिका खेल्नुपर्छ। यो चिज गर्न सकियो भने देशमा एउटा सही जनमत निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। त्यस्तै यति बेला अनेक खालका प्रचारहरू भइरहेका छन् हाम्रा विरुद्ध, जनताका विरुद्ध, राष्ट्रका विरुद्ध। भ्रमपूर्ण प्रचारहरू, कपटपूर्ण प्रचारहरू, मूर्खतापूर्ण प्रचारहरू, गलत प्रचारहरू, ती कुराहरू पनि भइरहेका छन्। हो, यी चिजहरूको खण्डन गर्ने माध्यम भनेको पनि प्रेस नै हो र तपाईँहरू त्यसका सबभन्दा अगुवा संवाहक शक्तिहरू हुनुहुन्छ र तपाईँहरूले ती चिजहरूको खण्डन मण्डन गरेर एउटा चाहिँ सही चिजहरू ल्याउने, एउटा गलत कुराहरूको जति बेला भ्रम फिजिन्छ, तुवालो आउँछ, त्यो तुवालोलाई एकै दिनमा फटाउने काम भनेको हामी प्रेसले गर्न सक्छौँ। त्यस कारणले प्रेसलाई सम्पूर्ण रूपले सुसङ्गठित गरेर एउटा ठोस पहल कदमीका साथ एकदमै धारिलो प्रेस हामीले बनाउन सक्नुपर्छ। त्यो काममा यहाँहरू लाग्नुहुन्छ भन्ने म आशा गर्छु। त्यस्तै अलि मैले दक्षिणपन्थी अवसरवादका केही अभिव्यक्तिहरूको कुरा गरेँ, तिनीहरूको ठोस रूपमा व्यापक खण्डन गर्ने काम, वैचारिक रूपले खण्डन, सैद्धान्तिक रूपले खण्डन, राजनीतिक रूपले खण्डन गर्नुपर्छ। हामीले कतिपय ठाउँमा हामी सुन्छौँ नि बढी व्यक्तिगत विरोध, फलाना यस्तो छ भनेर, यो दम्बी छ, घमण्डी छ भनेर, त्यो होइन। हामीले गर्ने प्रचार त्यस्तो होइन। हामीले नीतिगत खण्डन, विचारगत खण्डन, सिद्धान्तको खण्डन, गलत प्रवृत्तिको खण्डन, त्यो भएपछि त्यो व्यक्तिको त सिँगै उसको चाहिँ जीवनकै खण्डन हुन पुग्छ। त्यसो हुनाले हामीले व्यक्तिको व्यक्तिगत आचरणमा आदिमा कतै जानुपर्ने जरुरत छैन। हामीले नीतिगत खण्डन गर्यौँ भने पुग्छ र त्यो ढङ्गले हामीले नीतिगत रूपले खण्डन गर्ने काममा पनि हामी लाग्नुपर्छ। यसरी लाग्दै गयो भने यो देशमा वामपन्थी एकता अहिले पनि जरुरी छैन त? वामपन्थी एकता जरुरी छ नि, जहिले पनि जरुरी हुन्छ त्यो, जहिले पनि हो। वामपन्थी एकता निर्माण गर्ने काममा पनि हामीले चाहिँ भूमिका खेल्न सक्छौँ। तर वामपन्थी भनेका को हुन् त अहिले? अहिले कम्युनिस्टहरू भनेका को हुन्? कम्युनिस्टको खोल ओढ्ने बित्तिकै कम्युनिस्ट भइँदैन, भइँदैन, भइ त रहेनछ नि। कम्युनिस्टको खोल ओढ्यो तर चाहिँ नि विदेशीहरूका सामु तम शरणम गर्यो, ती मानिसहरू कम्युनिस्ट होइन। त्यसकारण कम्युनिस्ट हुनुको लागि तिनवटा कुरा हुनैपर्छ हाम्रो देशमा। पहिलो कुरा मार्क्सवाद लेनिनवादलाई हाम्रो मार्गदर्शक सिद्धान्त मान्नै पर्छ। त्यहाँभन्दा अरू कुनै जार्गन जोड्नु जरुरी छैन त्यसमा, न जबरजस्त जोड्नुपर्ने जरुरत छ न अरू कुनै होइन, केही पनि जोड्नु जरुरी छैन। मार्क्सवाद लेनिनवाद बस, यो विज्ञान हो, त्यो विज्ञानलाई मार्गदर्शक सिद्धान्त मान्ने एक। दोस्रो कुरा, अब हाम्रो देश अहिले जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्तिको युगमा आएको छ। अब हामीले गर्ने समाजवादी क्रान्ति हो, यो क्रान्ति गरेर वैज्ञानिक समाजवाद स्थापना गर्ने, यो दोस्रो कुरा मान्ने, यो दोस्रो कुरा मान्नै पर्छ, नत्र कम्युनिस्ट भइँदैन अहिले नेपालमा। दोस्रो।
तेस्रो कुरा दलाल पुँजीवाद, साम्राज्यवाद, प्रभुत्ववाद, नवउपनिवेशवाद, शक्ति राजनीति, युद्ध, आक्रमण आदिको विरोध, यति कुराहरूको विरोध। यी तिनटा चिजहरू ठिक ढङ्गले, सन्तुलित ढङ्गले जुन समूहले मान्छ त्यो समूह चाहिँ वामपन्थी समूह हो है। यदि वामपन्थीहरू हुन् भने, यति चिजहरू मान्छन् भने उनीहरूको बिचमा विभिन्न ढङ्गले कार्यगत एकताहरू हुन सक्छन्, आवश्यकता हेरिकन है। त्यस्तो खालको कुरालाई हामीले ध्यानमा राखेर जानुपर्ने हुन्छ। र हामीले अहिले यो प्रेसले ठिक ढङ्गले काम गर्यो भने हामीले विभिन्न कम्युनिस्टहरूको बिचमा चाहिँ नि एकता गर्ने एउटा आधार पनि हामी तयार पार्न सक्छौँ। अब त्यस्तै गरेर सम्पूर्ण देशभरि तपाईँ हाम्रो प्रेसलाई ठिक ढङ्गले वैचारिक, राजनीतिक, सैद्धान्तिक रूपले पनि हामीले सञ्चालन गऱ्यौँ। सूचना दिने कुराहरू त छँदैछ, दैनिक घटनाक्रमहरूलाई दिने कुराहरू छँदैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूलाई कभरेज गर्ने कुराहरू पनि छँदैछ। तर त्यसको साथसाथमा हामीले सूचना दिने र विचार प्रवाह गर्ने काम पनि राम्रोसँगले गऱ्यौँ भने हामी एउटा प्रगतिको निम्ति काम गर्ने, एउटा परिवर्तनको निम्ति काम गर्ने कम्युनिस्ट कार्यकर्ताको एउटा विशाल पङ्क्ति पनि हामी निर्माण गर्न सक्छौँ। यो प्रेसको अर्को दायित्व हो। त्यो दायित्वलाई हामीले एकदमै राम्रोसँगले ध्यान दिन सक्नुपर्छ। त्यस्तै गरेर अब अर्को कुरा भनेको चाहिँ हामीले प्रेसले गरिरहँदाखेरि जस्तो दैनन्दिन बदलिरहेका परिस्थिति हुन्छन्, विश्वमा परिस्थिति बदलिरहेको छ। जस्तो अब विश्वमा अहिले यो युरोपमा भइरहेको जो युद्ध छ त्यो युद्धले संसारभरिलाई प्रभावित पारिरहेको छ। हेर्नुहोस्, महँगी बढिरहेको छ, तेल पाउन छोडिएको छ, होइन, गहुँ पाउन छोडिएको छ। कतिपय ठाउँमा गहुँ मात्रै खाने जनताले अहिले गहुँ खान पाइरहेको छैन है। त्यो खालको एउटा अवस्था सिर्जना भएको छ। त्यसकारणले अब हामी के चाहन्छौँ भन्दा त्यो युद्ध अनिवार्य रूपले चाँडोभन्दा चाँडो समाप्त होस्। कुनै पनि देशहरूको बिचमा हुने युद्ध हामी चाहँदैनौँ। हाम्रो युक्रेन पनि हाम्रो मित्र हो, रुस पनि हाम्रो मित्र हो। मित्रहरूको बिचमा जो युद्ध भड्केको छ हामी नेपालीहरू अत्यन्त दुखित छौँ। यो युद्ध तुरुन्तै समाप्त होस्, युद्ध विराम होस्, एक आपसमा वार्ता होस्, शान्ति वार्ता होस्, शान्ति वार्ताबाट ती समस्याहरूको समाधान गरियोस्। अहिले ठुलो मात्रामा जो एउटा शरणार्थीहरू सिर्जना भइरहेका छन् त्यो शरणार्थीहरूलाई देशभित्र फर्कने एउटा वातावरण बनाइयोस् र चाहिँ नि पञ्चशीलका पाँच सिद्धान्तको आधारमा एक आपसका सम्बन्धहरूलाई बढाइयोस् र ती दुईटा देशहरूको बिचमा युद्धलाई लम्ब्याउने, युद्धलाई भड्काउने खालका कुनै पनि बाह्य प्रवृत्तिहरू जो छन् त्यो बाह्य प्रवृत्तिहरू अन्त्य हुनुपर्छ। चाहे त्यो अमेरिकाले गरोस्, चाहे नाटोले गरोस्, युद्ध भड्काउने खालका कामहरू, युद्धलाई लिङ्गर गर्ने खालका कामहरू कुनै पनि कुराहरू गर्नु हुँदैन र ती कुराहरूलाई बन्द गर्नुपर्छ र उनीहरू दुईटाको बिचमा वार्ता गर्ने वातावरण बनाइदिनुपर्छ। अन्तर्राष्ट्रिय समुदायको काम भनेको वातावरण बनाउने हो, वातावरण भड्काउने होइन। भड्काउने खालका जसले गतिविधि गरिरहेका छन् त्यो गतिविधिको अन्त्य हुनुपर्छ र विश्वमा शान्ति हुनुपर्छ। हामी नेपालीहरू शान्तिप्रिय नेपाली छौँ। हाम्रो परराष्ट्र नीतिको एउटा आधार शान्ति हो, त्यसकारण हामी सर्वत्र शान्ति चाहन्छौँ। यो चिजको सन्देश पनि हामीले दिनुपर्ने हुन्छ। यसरी हामी राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूको बारेमा पनि हाम्रो ओपिनियनहरू दिएर हामीले चाहिँ नि देशमा शान्तिको पक्षमा हामीले वातावरण बनाउनु पर्ने हुन्छ। यसरी विभिन्न ढङ्गले अब समाजवादी क्रान्तिका चाहिँ रणनीति के हुन्, कार्यनीति के हुन्, कार्यदिशा के हो, लक्ष्य के हो, यी चिजहरूको बारेमा पनि हामीले व्याख्या विश्लेषण गर्दै जनमत निर्माण गर्ने र एउटा राष्ट्रव्यापी, जस्तो अहिले नेकपा एकीकृत समाजवादी जसरी विकास गर्दैछ त्यसलाई राष्ट्रव्यापी पार्टीको रूपमा स्थापित गर्नको लागि हामीले चाहिँ नि व्यापक रूपले वैचारिक कामहरू गर्ने, सूचनाका कामहरू गर्ने। जस्तो अहिले विभिन्न ठाउँहरूमा अहिले नेकपा एकीकृत समाजवादीमा चाहिँ नि एउटा लहर आउन खोजिरहेको छ, प्रवेशका लहरहरू। यी लहरहरूलाई अलिकति प्राथमिकताका साथमा हामीले चाहिँ नि स्पेस दियौँ भने त्यसले पनि एउटा सकारात्मक प्रभाव पार्न सक्छ। यस्ता कतिपय कामहरू हामीले गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर जनता र आम कार्यकर्ताहरूलाई समाजवादको बारेमा के हो समाजवाद भनेकै चिज चाहिँ, समाजवाद आउँदा के फाइदा हुन्छ, यो चिजको बारेमा पनि आम नेपाली जनतालाई राम्रोसँगले सूचना पुगेको छैन, शिक्षा पुगेको छैन। ती कुराहरूको बारेमा हामी जस्तो समाजवादले समाज अर्थनीति कस्तो हुन्छ, राजनीति कस्तो हुन्छ, सामाजिक नीति कस्तो हुन्छ, सांस्कृतिक नीति कस्तो हुन्छ, त्यसको विदेश नीति कस्तो हुन्छ आदि इत्यादि।
अथवा कृषि कस्तो हुन्छ, उद्योग कस्तो हुन्छ, शिक्षा कस्तो हुन्छ, स्वास्थ्य कस्तो हुन्छ समाजवादमा आदि इत्यादि। यी चिजहरूको बारेमा पनि हामीले प्रचार प्रसार गर्न सक्यौँ भने धेरै राम्रो कुराहरू हुन सक्छ। जो ऐनहरू ल्याए ती ऐनहरू प्रेस जगतसँग सरसल्लाह नगरिकन ल्याएका ऐनहरू छन्, कति अवरोधपूर्ण ऐनहरू पनि छन्। ती कुरालाई सच्याउनु पर्ने र त्योभन्दा राम्रा बढी जनवादी ढङ्गका, लोकतान्त्रिक ढङ्गका ऐनहरू बनाएर प्रेस जगतलाई बढी सुदृढ गर्ने, संस्थागत गर्ने आदि कामहरूमा हामीले लाग्नुपर्नेछ। ती कामहरूमा हामीले के गर्नु पर्यो? तपाईँहरूले यो अहिले जो अहिले तपाईँहरूले विस्तारित बैठक गरिरहनु भएको छ, यसबारेमा सविस्तार छलफल गर्नुहोस्। तपाईँहरूको बन्द सत्रमा पनि यी बारेमा छलफल हुने नै छ। ती छलफलहरू गरेर तपाईँहरूले राम्रो सुझावहरूको एउटा श्रृङ्खला अगाडि सार्नुहोस्। अब यो ढङ्गले जाँदाखेरि मात्रै वास्तवमा एउटा समाजवादी प्रगतिशील प्रेस सिस्टम चाहिँ नि हामीले देशमा बनाउन सक्छौँ भन्ने कुरालाई ध्यानमा राखेर तपाईँहरूले राम्रो सुझावहरू चाहिँ प्रस्तुत गर्नुभयो भने अब त्यो सुझावलाई लिएर हामी कार्यान्वयन गर्नुको लागि माथिबाट पनि सङ्घर्ष गर्छौँ, होइन? त्यो सङ्घर्ष गर्ने सिलसिलामा यो प्रेस जगतलाई बढी मात्रामा फाइदा पुग्न सक्छ र यो प्रेस सङ्गठन आफैमा एउटा एकदमै सुसङ्गठित सङ्गठनको रूपमा यसलाई विकास गर्नुहोस्। एक आपसमा आत्मीयता बढाउनुहोस्, घनिष्ठता बढाउनुहोस्। नेतृत्वमा भएका साथीहरूको बिचमा पनि एउटा राम्रो एउटा चाहिँ सुसम्बन्धहरू विकास गर्नुहोस्। कोही हामी सिनियर छौँ, कोही जुनियर छौँ, एकातिर त्यो सिनियर जुनियरलाई पनि ध्यान दिनुहोस्, अर्कोतिर योग्यता, म सिनियर छु तर मभन्दा जुनियर मभन्दा योग्य छ भने उसलाई अगाडि बढाउने कि नबढाउने भन्नुहोस् त? बढाउनु हो। त्यसरी अब नयाँ मान्छेलाई पनि अगाडि बढाउनु पर्यो र चाहिँ नि सिनियरलाई सम्मान पनि गर्नु पर्यो। दुइटै यस्तो सन्तुलन मिलाएर हामी अगाडि बढ्यौँ भने प्रेस सङ्गठनलाई एउटा भव्य सङ्गठनको रूपमा, एउटा सफल सङ्गठनको रूपमा, एउटा प्रगतिशील सङ्गठनको रूपमा हामी स्थापित गर्न सक्छौँ कमरेडहरू। र 77 जिल्लामा यहाँबाट अलिकति नयाँ चिज इनोभेटिभ कुरा भयो भने त्यो 77 जिल्लामा एकैचोटि प्रतिबिम्बित हुने स्थिति बनाउन थाल्यौँ भने वास्तवमा चाहिँ नि देशव्यापी रूपमा एउटा वैचारिक सङ्घर्षको प्रवाह चाहिँ एउटा दह्रो ढङ्गले अगाडि बढ्छ र नेपालको भविष्य उज्जवल हुन्छ। हेर्नुहोस्, मलाई लाग्छ कमरेडहरू एकताबद्ध भएर अगाडि बढ्नुभयो भने अरू अनेक सङ्गठनका आफ्नो आफ्नो भूमिका छन्, तर प्रेस सङ्गठनको भूमिका जहिले पनि अग्रगण्य हुन्छ। हेर्नुहोस्, अग्रगण्य हुन्छ। त्यो अग्रगण्य भूमिकालाई बुझ्नुहोस्, अगाडि बढ्नुहोस् र साँच्चै नै एउटा समाजवादी नेपाल निर्माण गर्ने कुराहरूमा निर्णायक भूमिका खेल्नको लागि सम्पूर्ण प्रेसका साथीहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्। मेरो तपाईँहरूलाई हार्दिक शुभकामना छ।